ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल चैत्र 1 गते शुक्रबार, तदनुसार 2019 मार्च 15 तारिक फागुन शुक्ल पक्ष नवमी तिथि 9:10 उपरान्त दशमी तिथि आर्द्रा नक्षत्र रातिको 11:39 उपरान्त पुनर्वसु नक्षत्र आयुष्मान योग बिहानको 6:35 उपरान्त सौभाग्य योग बालवकरण आनन्दादि योगमा पद्मयोग। चन्द्रमा आज मिथुन राशिमा रहनुहुनेछ। आज चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्दा तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आजको बार बेलामा चर बेला बिहानको 6:18 देखि 7:46 रहने भएकोले सामान्य काम मात्र जोड्ने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 7:46 देखि 9:15 सम्म। यो अत्यन्त शुभ समय हो, तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। त्यसपछि आजको सर्वोत्तम बेला अमृत बेला बिहानको 9:15 देखि 10:44 रहने भएकोले यो अत्यन्त शुभ समय हो। आजको सर्वोत्तम बेला पनि हो, तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि भने काल बेला चल्नेछ 10:44 देखि 12:13 सम्म। यो अशुभ समय भएकोले तपाईँले यसमा चाहिँ विचार गर्नुहोला, महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 12:13 देखि 1:42 सम्म। तपाईँको शुभ बेलामा पनि महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ भने रोग बेला र राहुकाल बेला दिउँसोको 1:42 देखि 3:11 सम्म रहने भएकोले तपाईँले यो समय कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। राहुकाल बेला पनि तपाईँलाई वर्जित मानिन्छ। आजको उद्वेग बेला 3:11 देखि 4:39 सम्म रहने भएकोले यसमा पनि महत्त्वपूर्ण कामहरू जोड्दैन। त्यस्तै फेरि चर बेला चल्नेछ 4:39 देखि 6:08 सम्म। यसमा तपाईँले सामान्य कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। आज चन्द्रमा मिथुन राशिमा हुने भएकोले मेष राशिका लागि पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रमको चन्द्रमाले काम बन्नेछ, तपाईँको पराक्रम बढ्नेछ, आँटेका कामहरू सहज रूपमा सम्पादन हुन सक्ने योगहरू देखिन्छ। बाहुबल वृद्धि हुनेछ, यात्राको योग पनि बन्ने देखिन्छ। अधुरा कामहरू बन्नेछन्, नयाँ काम पाउने योगहरू देखिन्छ। ठुला व्यक्तिले तपाईँलाई प्रशंसा गर्नेछ। महत्त्वपूर्ण अवसर र भेटघाटमा रमाउने अवसरहरू जुट्ने भएकोले तपाईँका लागि पराक्रमी दिन रहनेछ मेष राशिका मित्रको लागि। वृष राशि। वृष राशिको वाणी स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभावले गर्दा तपाईँले आफ्नो कामहरू सम्पन्न गर्न सक्ने अवस्थाहरू देखिन्छ। प्रशस्त धन आर्जन गर्ने योगहरू पनि देखिन्छ। रोजगारी र आर्थिक क्षेत्र तपाईँको लागि अत्यन्त बलियो देखिन्छ। अरूको विश्वास आफूतिर बढ्ने देखिन्छ। तपाईँको अन्तर्क्रिया र अन्तर्संवादमा तपाईँको जित हुने देखिन्छ। मनोबल बढ्नेछ। अरूले प्रशंसा गर्नेछन्, मित्रहरूले पनि प्रशस्त साथ दिनेछन्। बोलीको कदर हुने भएकोले तपाईँको लागि अत्यन्त शुभ दिन रहेको छ। धन आर्जनका दृष्टिकोणले पनि महत्त्वपूर्ण दिन रहेको छ वृष राशिका मित्रहरूको लागि। मिथुन राशि। मिथुन राशिको आज लग्न भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग बन्ने देखिन्छ। ठुला बोझ भतेर सभा समारोहमा तपाईँको लागि अग्रसरता आज राम्रो देखिन्छ। लग्नस्थानको चन्द्रमाले भेटघाटमा रमाउने अवसरहरू देखिन्छ। खुसी साटासाट गर्ने अवसरहरू पनि जुट्नेछ। मनोबल पनि बढ्नेछ। काममा उच्च सफलताको योग बन्ने देखिन्छ। अरूको मन सजिलै जितेर अगाडि बढ्ने योग पनि बन्ने देखिन्छ। जोस जागर बढ्ने र नयाँ कामका अवसरहरू मिल्ने भएकोले मिथुन राशिका लागि आज शुभ दिन रहेको छ। कर्कट राशि। कर्कट राशिको 12औं स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज अलि अशुभ दिन रहेको छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ। तपाईँको केही धनमाल हराउन सक्ने देखिन्छ। आर्थिक सङ्कट देखिन्छ। खर्चले मानसिक चिन्ता पनि पर्ने योग रहेको छ। बौद्धिक क्षेत्रमा अलिकता असफलताको दिन रहेको छ। खर्च विवाद बढ्ने, झुटा आरोप लाग्ने, विश्वास गरेकाले धोका दिन सक्ने भएकोले मानसिक शङ्का उपशङ्का पनि बढ्ने र तपाईँलाई आज अलिकता मनमा कमजोरी रहने भएकोले इष्टदेवताको ध्यान मनन गर्दै कुनै पनि तपाईँले शुभ कर्महरू नगर्नुहोला, महत्त्वपूर्ण कामहरू सुरु नगर्नुहोला। सिंह राशि। सिंह राशिको आज लाभ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज प्रशस्तै धन लाभ हुने दिन रहेको छ। चन्द्रमाले आज लाभको युक्त दिनहरू रहेको छ। अनेक झमेलाहरूलाई पार गर्दै तपाईँ आफ्नो लक्ष्यमा आज पुग्न सफल हुनुहुने देखिन्छ। महत्त्वपूर्ण आम्दानीका योगहरू बन्नेछन्। आज तपाईँलाई वैदेशिक क्षेत्रबाट आम्दानीको योग पनि बन्ने देखिन्छ। राज्य पक्षबाट तपाईँलाई उच्च सम्मान मिल्ने दिन रहेको छ। आर्थिक क्षेत्रमा उच्च प्रगति हुने देखिन्छ। शुभ अवसरहरू देखिन्छ। ठुला व्यक्तिसँगको अन्तर्क्रियाबाट तपाईँले धेरै राम्रो लाभ लिन सक्नुहुने देखिन्छ। राजनीति र कूटनीतिमा पनि सफलताको योग रहने देखिन्छ। त्यसैले तपाईँको लागि आज शुभ दिन रहेको छ।
कन्या राशि। कन्या राशिको आज कर्मस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कर्मस्थानको चन्द्रमाले आज नयाँ काम प्राप्ति गर्ने अवसरहरू जुट्नेछ। तपाईँलाई पुराना समस्याहरूलाई चिर्दै नयाँ काममा अगाडि बढ्न सजिलो हुने दिन रहेको छ। आज पूर्ण कामका लागि उत्तम समय देखिन्छ। नोकरीमा सफलताको योग पनि देखिन्छ। राजनीतिक क्षेत्रमा तपाईँको वर्चस्व कायमै रहन देखिन्छ। वैदेशिक क्षेत्रमा पनि तपाईँलाई आज वर्चस्व देखिन्छ। आज सम्पूर्ण कार्यमा लाभ हुने दिन रहेकोले आज महत्त्वपूर्ण दिन रहेको छ कन्या राशिका मित्रहरूका लागि। तुला राशि। तुला राशिको आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। भाग्य बलियो हुने दिन रहेको छ। आज यात्राका अवसरहरू जुट्नेछन्। आज तपाईँको मन पनि दह्रो र बलियो हुने देखिन्छ। मानसिक प्रसन्नता देखिन्छ। मानसिक आनन्द पनि उठाउन सक्नुहुने देखिन्छ। अध्यात्म शक्ति र तपाईँको राजनीतिक शक्ति दुईटालाई उपयोग गर्दै तपाईँले आज उच्च सफलताको योग चुम्न सक्ने दिन रहेको छ। सामाजिक कार्यमा मान सम्मान पाउने योग रहेकोले आज तपाईँको लागि अत्यन्त शुभ दिन रहेको छ। दाजुभाइसँगको सम्बन्धमा पनि तपाईँको सुमधुरता थाहा हुने देखिन्छ भने तपाईँलाई लामो यात्रा पनि जुराउन सक्ने दिन रहेको छ। तुला राशिको लागि शुभ दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज अष्टम स्थानको चन्द्रमा अलिक कमजोर चन्द्रमा हुनुहुन्छ। अचानक स्वास्थ्यमा समस्याहरू देखा पर्ने देखिन्छ। स्वास्थ्यलाई संयमता राखेर अगाडि बढ्नुहोला। स्वास्थ्यलाई विचार गर्नुहोला। बिहानै अशुभ समाचारहरू सुन्न पर्ने देखिन्छ। वैदेशिक कारोबारमा लाभ नमिल्ने दिन रहेको छ। प्रेम प्रसङ्गमा पनि कमजोरी दिन रहेको छ। त्यसैले मानसिक चिन्ता बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी रहिरहन सक्छ। इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण कामहरू नगर्दै बेस हुने देखिन्छ। धनुराशि। धनुराशिको लागि आज सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा अत्यन्त शुभ चन्द्रमा हुनुहुन्छ। तपाईँको प्रेम प्रसङ्ग चल्नेछ। व्यावसायिक मित्रको लागि उच्च सफलताको दिन रहेको छ। वैवाहिक क्षेत्रमा तपाईँको उन्नति प्रगति हुने देखिन्छ। विवाहका योगहरू चल्ने देखिन्छन्। वैवाहिक प्रसङ्गले तपाईँलाई मानसिक आनन्दमा राख्ने देखिन्छ। रमाइलो यात्रा हुनेछ। भाग्यले साथ दिनेछन्। पढाइमा पनि रुचि बढ्नेछ। आज प्रेमी प्रेमिकाको बिचमा अन्तर सम्बन्ध, अन्तरङ्ग सम्बन्ध रहने भएकोले आज धनुराशिका लागि उत्तम दिन रहेको छ। मकर राशि। मकर राशिको लागि छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शत्रु स्थानको चन्द्रमा शत्रुहरू अत्यन्त सक्रिय हुने भएकोले अलिकता आँटेका काममा असफलता देखिन्छ। नयाँ कामका अवसर पनि नमिल्ने देखिन्छ। अलिकति मानसिक चिन्ता बढ्ने देखिन्छ। गलत विचार बढ्नेछ। पढाइमा पनि रुचि देखिँदैन। तपाईँलाई शत्रुले पल पलमा अलिकता पीडित बनाउन सक्ने योग देखिन्छ। मानसिक आनन्द पनि अलिक गुम्ने दिन रहेको छ। प्रतिस्पर्धामा आफूले हार खानुपर्ने दिन रहेकोले अलिकता महत्त्वपूर्ण काम छ भने थाती राख्नुहोला। इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिको आज पञ्चम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बुद्धिस्थानको चन्द्रमाले बुद्धिको बौद्धिकताको तीव्रता एकदमै राम्रो दिन रहेको छ। सन्तान पक्षबाट शुभ समाचारहरू सुन्न पाउनुहुने देखिन्छ। तपाईँको बुद्धिको सही उपयोग हुँदा काममा सफलताको योग रहने देखिन्छ। मनोबल बढ्नेछ। शैक्षिक क्षेत्रमा उच्च प्रगति हुने देखिन्छ। तपाईँले स्कलरसिपमा पढ्न जाँदै हुनुहुन्छ भने आज महत्त्वपूर्ण दिन रहेको छ। आज समयमा निर्णय गर्न सक्नुभयो भने तपाईँको उच्च सफलताको दिन रहेको छ। मीन राशि। मीन राशिको लागि आज चतुर्थ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पारिवारिक सहयोगमा रुझ्नुपर्ने योग रहेको छ। तपाईँले आजको समय परिवारका लागि बिताउनु हुने देखिन्छ। आज मित्रहरूले पनि मनज्ञ सहयोग गर्नेछन्। मनोबल पनि उच्च रहनेछ। अधुरा कामहरू बन्ने नयाँ काम पाउने योग रहेको छ। व्यापार व्यवसायमा पनि सुधार हुने देखिन्छ। गाडी वाहन सुख प्राप्त गर्ने अवस्थाहरू देखिन्छ। तपाईँले जमिन किन्दै हुनुहुन्छ भने आजको दिन अत्यन्त राम्रो दिन रहेको छ। वाहन सुखमा पनि आज शुभ दिन रहेको छ। मीन राशिका मित्रको लागि समग्रमा आज सुखवर्धक दिन रहेको छ। अन्य दिन पनि यहाँको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस्त, नमस्ते।